Hello everybody, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो लगभग बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको इक्जाम नजिकै आइसक्यो, तपाईँहरूलाई पनि थाहा छ। हामीले बिजनेस इङ्ग्लिसमा के के पढ्ने, अहिलेसम्म हामीले के के पढिरहेछौँ र अब के के पढ्ने भन्ने कुराहरूको लागि चाहिँ मैले तपाईँहरूको लागि के के पढेर जाने भन्ने कुरा सबै बुकै रिक्याप गरिदिएको छु यहाँ। तपाईँहरूले आजैदेखि यो लास्ट our revision क्लासको लागि यिनीहरू चाहिँ मैले यहाँ लेखेको भन्दा बाहेक तपाईँहरूले केही पढ्नु चाहिँ पर्दैन। हामीले विभिन्न ठाउँबाट स्टडी गरेर हजुरहरूको लागि यहाँ राखिदिएको छु। यो कुराहरू चाहिँ आजै गएर, अहिले नै गएर तपाईँहरूले पढिहाल्नु होला। के के चाहिँ पढ्ने त, अनि भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला, किन भन्दाखेरि तपाईँहरूको लागि लास्टमा चाहिँ एउटा गिफ्ट राखिदिएको छु हजुरहरूको लागि, जुन चाहिँ तपाईँहरूले बोर्ड इक्जाममा छुट्याउनै नहुने बिजनेस इङ्ग्लिसको लागि के पढ्ने त फर्स्ट इयरमा भन्ने कुराहरू हामीले राखिदिएको छौँ। नमस्ते, म मनिष श्रेष्ठ, गजबको ट्युसन सेन्टर सूर्यविनायक भक्तपुरदेखि। तपाईँहरूको बिजनेस इङ्ग्लिस 100 मार्क्सको र पास मार्क्स 35 मार्क्सको रहेको छ। हाम्रो ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर क्वेसन्स आउँछ बिजनेस इङ्ग्लिसमा। तपाईँहरूलाई हामीले चाहिँ कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि 2080 81को क्वेसनहरू पनि हामीले देखाइदिनेछौँ र त्यसको सोलुसनहरू चाहेमा तपाईँहरूको लागि चाहिँ बिबिएस फर्स्ट इयरको लागि यहाँ गएर हेर्नु होला भनेर म तपाईँहरूलाई हाम्रो वेबसाइट पनि देखाइदिनेछु। अब हेरौँ त है त, बिबिएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसमा के के पढेर जाने त। हामीलाई थाहा भएको कुरा हो, group A, group B, group C गरेर आउँछ भनेर, जहाँ चाहिँ तपाईँहरूको लागि ग्रुप बीबाट चाहिँ अलिक धेरै हाई मार्क्स क्यारी गर्छ। यसमा ग्रुप एमा 45 मार्क्स आउने गर्छ। तपाईँहरूले राम्रो तरिकाले पढेर जानुभयो भने, यो ग्रामर प्लस आफैले सेल्फ स्टडी गरेर जानुभयो भने चाहिँ 45मा केही नभए पनि राम्रै मार्क्स आउँछ। चिन्ता केहीको नि लिनु पर्दैन। इक्जामको लागि अझै पनि टाइम छ। हामीले आजैदेखि मात्रै दिनको 5 घन्टा पढ्ने हो भने केही नभए पनि 80 मार्क्स क्यारी गर्न सक्छ है, सबै च्याप्टरै होल पढ्न सक्छौँ। अब जहाँबाट चाहिँ ग्रामरहरूबाट हेर्दै जाउँ, ग्रुप एमा ग्रामरबाट पहिला सुरुमा 15 मार्क्सको आउँछ फिक्स्ड। ग्रामर पढ्नु होला। ग्रामर पनि युनिट क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 3सम्म कस्तो खालको ग्रामरहरू आउँछ त, कहाँ कहाँबाट आउँछ भन्ने कुरा, जहाँ चाहिँ 5 मार्क्समा आउँछ ग्रामर। यो 5 मार्क्समा आउने ग्रामर चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। Noun, pronoun, subject verb agreement, tense, modifier, adjective and adverb, यिनीहरू चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ त, पढ्नुपर्ने हुन्छ। छोटो छोटो सर्टकट सर्टकट ट्रिक लगाएर चाहिँ हजुरहरूले पढ्नु होला। ग्रामरको लागि यो 5 मार्क्सको लागि धेरै टाइम वेस्ट नगर्नु होला। यदि हजुरहरूले अहिलेसम्म पनि छुनु भएको छैन भने, यदि तपाईँहरूले पहिलादेखि नै राम्रो तरिकाले आफ्नो कक्षा 11 12मा इङ्ग्लिसको ग्रामरहरू मजाले पढेर आउनु भएको छ, एसईतिर राम्ररी पढेर आउनु भएको छ भने हजुरहरूले यो हेर्नु नै परेन। तर यहाँ आएर चाहिँ फर्स्ट इयरमा चाहिँ के चेन्ज भयो भन्ने कुराहरू थोरै तपाईँहरूले हेर्नुपर्ने हुन्छ, थोरै हेर्नु होला। जहाँ चाहिँ नाउन र pronoun, subject verb agreement, tense, modifier, adjective and adverb, complex सेन्टेन्सहरू पढ्नु पर्यो। र यही क्वेसन नम्बर 1देखि 3सम्म आउने, क्वेसन नम्बर 2मा चाहिँ तपाईँले प्रिपोजिसन एन्ड कन्जक्सनबाट आउँछ, यो पनि हजुरले ठ्याक्कै हेरिहाल्नु पर्यो। यो सबै हेर्नको लागि तपाईँले के गर्नुपर्छ त, जम्मा चाहिँ 5 भनिसकेपछि 20 मिनट जति चाहिँ टाइम छुट्याउनु पर्छ यो 5 मार्क्सको लागि। टाइम हामीसँग अझै लिमिटेड अझै टाइम छ, त्यही भएको कारणले गर्दाखेरि नडराउनु, नहडबडिनु, सबै आयो भनेर पनि खुसी नहुनु, फेरि सबै आयो भनेर पढ्नै छोड्ला, अलिअलि थोरै थोरै चाहिँ पढ्नु होला है। तपाईँहरूले के गर्नुहुन्छ त डेयर स्टुडेन्टहरू भन्दाखेरि, स्टुडेन्ट लाइफमा चाहिँ स्टुडेन्टहरूले के गर्छ त भन्दाखेरि इक्जामको बेला म 2-4 घन्टा पढेर जान्छु ताकि पछि गएर मेरो साथीहरूलाई फुइँको देखाउन सकौँ, मैले त जम्मा 2 घन्टा पढेर पास गरेँ, तेरो के हो हालत भनेर भन्न सकौँ भनेर पनि उनीहरू पढ्दैन। इङ्ग्लिस त हो नि, के पढ्नु भनेर पनि उनीहरूले केयरलेस गरिरहेको हुन्छ। तपाईँहरू जो यो भिडियो हेरिरहनु भएको छ त्यस्तो केयरलेस नगर्नु होला, पढ्नु चाहिँ पर्यो है। अब यो प्रिपोजिसन र कन्जक्सन क्वेसन नम्बर 2मा आउँछ, यो पनि राम्रो तरिकाले प्रिपोजिसन र कन्जक्सन हेरेर जानु होला। र त्यसपछि punctuation, capitalization and pattern of writing र राइटिङ टाइपहरू चाहिँ तपाईँहरूले क्वेसन नम्बर 3मा आउँछ। यहाँ क्वेसन नम्बर 3मा यो पङ्क्चुएसन्सहरू पढेर जानु होला। यति रहेको छ 5 मार्क्सको लागि, जहाँ चाहिँ क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 3सम्म आउँछ है। यदि तपाईँहरूलाई हाम्रो भिडियो उपयुक्त लागेको छ, हाम्रो भिडियो मन परेको छ र ठिक लाग्छ भने तपाईँहरूले आफ्नो साथी अथवा आफ्नो ग्रुपमा पनि सेयर गरिदिन सक्नुहुन्छ। भिडियोको लागि अझै हामीलाई यस्तो यस्तो मोटिभेसन मिल्नको लागि हाम्रो च्यानललाई एकचोटि सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। हामी तपाईँहरूलाई बिबिएस फर्स्ट इयरदेखि सेकेन्ड, थर्ड, फोर्थ, लास्टसम्म चाहिँ फोर्थ इयरसम्म र तपाईँहरूको प्रोजेक्ट बनाउनेसम्म पनि हामीले पछिसम्म हेल्प गरिदिनेछौँ। त्यही भएको कारणले गर्दाखेरि डियर स्टुडेन्ट, हामीलाई सब्सक्राइब गर्न र भिडियोमा एक लाइक गरिदिनु नभुल्नुहोला। अब हेर्नुहोस् त, अब जहाँ चाहिँ क्वेसन नम्बर 4मा हेरौँ। 4मा पनि 5 मार्क्स आउँछ। के के आउँछ त?
पढ्ने त? कमनली कन्फ्युज वर्डहरू पढ्ने, यस्तो यस्तो वर्डहरू चाहिँ कन्फ्युज वर्डहरू हो। ल्याङ्ग्वेज मिनिङ, जहाँ चाहिँ बिजनेस रिलेटेड टर्मिनोलोजीहरू पढ्ने, फङ्सन अफ ल्याङ्ग्वेज पढ्ने, कोहेरेन्ट प्याराग्राफहरू पढ्ने, कन्फ्युजिङ वर्डहरू चाहिँ तपाईँले क्वेसन नम्बर 4मा पढ्नु पर्यो, जहाँ चाहिँ 5 मार्क्समा आउँछ। यो सबै हेर्नु, योबाट कुनै पनि न कुनै आउन सक्छ। त्यही भएको कारणले गर्दाखेरि पढ्न चाहिँ नछोड्नु होला, ठिक छ? तपाईँहरूको बुक अथवा नोट तपाईँहरूलाई छैन भने नोटको लागि हाम्रो वेबसाइट भिजिट गर्नु होला, gajabkosir.xyz, र हामीलाई डाइरेक्ट रूपमा हाम्रो वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ 9841414845। र हजुरहरूले यो नोट्सहरू चाहिँ कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूसँग पहिल्यै भएको नोट्स, आफूले लेख्नु भएको नोट्स अथवा कलेजले प्रोभाइड गरिदिनु भएको अथवा सोल्युसन बुक अथवा बुक अथवा युट्युब च्यानल अथवा तपाईँहरूले विभिन्न वेबसाइटबाट चाहिँ नोटहरू लिन सक्नुहुन्छ, अथवा हजुरहरूले चाहिँ आफैले नै च्याट जिपिटीबाट चाहिँ नोटहरू लिन सक्नुहुन्छ, कसरी पढ्ने, कुन पढ्ने भन्ने कुराहरू। र क्वेसन नम्बर 5देखि लिएर क्वेसन नम्बर 8मा चाहिँ हेर्नुहोस् त, जम्मा 25 मार्क्स आउँछ। यहाँ 5देखि 8मा 25 मार्क्स आउँछ। के के आउँछ त? एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो, मजाले पढ्नु पर्यो, एकदम ध्यान दिएर पढ्नु पर्यो। कुनै न कुनै दिन राम्रो तरिकाले यसको स्ट्रक्चरहरू चाहिँ तपाईँहरूले पढेर जानु पर्यो, जहाँ चाहिँ तपाईँको राइटिङ सेक्सनमा memo writing, letter writing, notice writing, brochure राइटिङहरू चाहिँ आउन सक्छ भने गाइडलाइन्स, इन्स्ट्रक्चरहरू, news article, report, press release, एडभर्टाइजमेन्टहरू कसरी लेख्ने त, यसको फर्मेट के हो, कुन तरिकाले लेख्ने, मेमो कसरी लेख्ने, लेटर कसरी लेख्ने, मेमो र लेटरमा के फरक छ, नोटिस चाहिँ कसरी बनाउने, एडभर्टाइजमेन्ट कुन तरिकाले दिने, अरूको भन्दा छुट्टै कसरी लेख्ने भन्ने कुराहरू तपाईँहरूले यो हेरेर जानुभयो भने डियर स्टुडेन्ट्स, मलाई लाग्छ तपाईँहरूको मार्क्स 80 भन्दा कम आउँदैन। यहाँ मात्रै भएको चिजहरू चाहिँ तपाईँहरूले हेरेर जानु पर्यो। 80 मार्क्स एनी how तपाईँहरूले चाहिँ क्यारी अन गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँहरूले 80 मार्क्समा फिक्स 80 नै लिएर आउनका लागि चाहिँ अलिक मेहनत चाहिँ गर्नुपर्छ है। फेरि मैले भने अनुसार यो सुनेर मात्रै गएर पुग्दैन, किन भन्दाखेरि यहाँ त मैले हेडिङहरू मात्रै दिएको छु, यो भित्रको डिस्क्रिप्सनहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। नोट खोजेर हुन्छ या के गरिकन हुन्छ, हजुरहरूले पढ्नुहोला। आफ्नो बुकमा भए बुकमा, होइन भने हामीले वेबसाइटमा पनि हालिदिने नै छौँ। यदि तपाईँहरूलाई यो सबैको नोटहरू चाहिन्छ भने हाम्रो कमेन्ट सेक्सनमा चाहिँ नोट्स भनेर टाइप गर्नुहोला। त्यसपछि क्वेसन नम्बर 5देखि क्वेसन नम्बर 8सम्म 25 मार्क्सको आउँछ भनेपछि हजुरहरूले चाहिँ ग्रुप बीमा जानु पर्यो। हेर्नु है, ग्रुप एमा चाहिँ हजुरहरूको सकियो, जहाँ चाहिँ कति मार्क्स आउँछ त? 45 मार्क्सको, 5 मार्क्स, 5 मार्क्स, 25, 30 भयो। कति भयो हजुरहरूको? 5, 25, 30, 35 भयो। 15, 25, 35, 15। ल, यसरी चाहिँ 25 मार्क्स आउँछ है। टोटल चाहिँ 45 मार्क्स आउँछ है त। अब फेरि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि चट्ट पारेर ग्रुप बीमा जानु पर्यो। ग्रुप बीमा के के छ त? 25 मार्क्सको क्वेसन्स, क्वेसन नम्बर 9देखि क्वेसन नम्बर 12सम्म आउँछ ग्रुप बीमा। टपिक सेन्टेन्स बनाउने, एडिटिङ गर्ने, प्याराग्राफ राइटिङ लेख्ने, भर्बल सिग्नलहरू, भिजुअल सिग्नलहरू चाहिँ हजुरहरूले रिकगनाइज गर्ने चाहिँ टपिक सेन्टेन्स बनाउनलाई क्वेसन नम्बर 9देखि 12सम्म आउँछ। यो चाहिँ ग्रुप बीमा आउने क्वेसन भयो। यो पनि तपाईँहरूले एकदम मजाले प्र्याक्टिस गर्नुहोला। अनि ग्रुप सीमा चाहिँ जहाँ चाहिँ बुकबाट आउँछ, प्याटर्न अफ कलेज राइटिङबाट, जहाँ चाहिँ 12वटा च्याप्टरहरू छ। त्यो मध्ये पनि तपाईँहरूले भिडियो लास्टसम्म हेर्नु होला, कुन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ त, कुन चाहिँ छोड्दै नछोड्ने त पढ्नलाई म हालिदिनेछु, जहाँ चाहिँ 30 मार्क्स आउँछ। 30 मार्क्सको हजुरहरूले यहाँबाट मजाले गर्नु सक्नुभयो भने राम्रै मार्क्स आउँछ है। स्किल राइटिङ दुईवटा क्वेसन आउँछ भने प्याराग्राफबाट चाहिँ तिनवटा क्वेसन आउँछ। तपाईँहरूले यहाँबाट 30 मार्क्सको क्यारी गर्न सक्नुहुन्छ, जहाँ चाहिँ मैले थोरै हालिदिएको छु एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुन चाहिँ छोड्नै नहुने भन्ने कुराहरू। न्यारेसनबाट ओन्ली डटर पढ्नु पर्यो, my mother never work पढ्नु पर्यो, राइस पढ्नु पर्यो। त्यस सँगसँगै कसले लेखेको पनि हजुरहरूले पढेर लेख्नुभयो भने एकदम धेरै बेटर हुनेछ। कसरी लेख्ने त प्याराग्राफ भनेर पनि अझ तपाईँलाई चिन्तित छ, अझै पनि तपाईँलाई आएको छैन भने how to write paragraph of BBS first year भनेर हजुरहरूले गुगल अथवा च्याट जिपिटी अथवा हजुरहरूले चाहिँ टिकटक अथवा हजुरहरूले युट्युबमा सर्च गर्न सक्नुहुन्छ। त्यसपछि कज एन्ड इफेक्ट पनि पढ्नु पर्यो, Hidden Life of Garbage, Health and Rogers पढ्नु पर्यो। कज एन्ड इफेक्टमा the cause of air conditions, the black table is still there, two way to belong in America, why Chinese mother are superior, अनि डिफिनेसन एन्ड आर्गुमेन्टमा चाहिँ I want a wife, यो एकदम इम्पोर्टेन्ट, the wife beater, अनि त्यसपछि the meet maker market, अनि let them drink water. यिनीहरू चाहिँ हजुरहरूले एकदमसँगले पढ्नुपर्ने हुन्छ है। यसरी गरी चाहिँ 30 मार्क्सको यहाँबाट चाहिँ क्वेसन नम्बर 13देखि 17सम्म आउँछ। अब कुरा आयो लास्टमा के चाहिँ छोड्ने भएन त? Don't skip all this questions है। प्याराग्राफ राइटिङ 7 मार्क्सको लागि पढ्नै पर्यो। ब्राउजर एन्ड लिफ्टिङ राइटिङ 5 मार्क्सको लागि पढ्नै पर्यो हजुरहरूले। प्याराग्राफ राइटिङ कसरी लेख्ने भन्ने कुरा हेर्नै पर्यो है, हेर्नै पर्यो। जहाँ चाहिँ दिएको हुन्छ तपाईँहरूले लेख्नुपर्ने हुन्छ, कुन चाहिँ कसरी लेख्ने, तिनवटा क्वेसन दिएको हुन्छ। त्यसपछि topic sentence and related to paragraph पढ्नै पर्यो। अनि letter writing, news report and press release यो हेर्नु नछोड्नु, यो चाहिँ नछोड्नु, यो चाहिँ नछोड्नु है। Memo and notice, business specific टर्मिनोलोजीहरू तपाईँहरूले पढ्नु पर्यो। र म हजुरहरूको लागि अहिले नै चाहिँ के गरिदिन्छु भन्दाखेरि 2082-81मा कस्तो खालको क्वेसनहरू आएको थियो त भनेर पनि देखाइदिनेछौँ। त्यो क्वेसनहरूबाट पनि तपाईँहरूले मोडल क्वेसनहरूबाट पनि सल्भ गर्न सक्नुहुन्छ, ठिक छ। अब जहाँ चाहिँ तपाईँले छोड्नु नहुने यो पार्टन अफ कलेज राइटिङमा चाहिँ छोड्नु नहुने भनेको meat maker, let them drink water सधैँ क्वेसन आइरहेको छ यहाँबाट, तपाईँले यहाँबाट चाहिँ छोड्नु भएन है। अनि त्यस I want a wife or अनि वाइफ बिटर, यो पनि नछोड्नु होला। अनि न्यारेटिभ अथवा कज एन्ड इफेक्ट आर्गुमेन्ट बाँकीको भएको यो सबै यहाँतिरको पढ्नु पर्यो, ठिक छ। हामीले यो चाँडै नै हाम्रो वेबसाइटमा चाहिँ तपाईँहरूको लागि अहिले देखाइदिने नै छौँ। यसरी यसरी भिडियोहरू हालिदिनेछु। हजुरहरू बिबिएस फर्स्ट इयर हुनुहुन्छ भने हजुरहरू सेकेन्ड इयरमा काम लाग्छ, सेकेन्ड इयर पछि थर्ड इयर, थर्ड इयर पछि फोर्थ इयर, त्यसपछिको बाँकीको ल्याङ्ग्वेजहरू पढ्न जानुहुन्छ अथवा बाहिर स्टडी गर्नुहुन्छ, नेपालमा स्टडी गर्नुहुन्छ, जब अपर्च्युनिटीको लागि लोकसेवा लड्दै गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा हाम्रो वेबसाइटले हजुरहरूलाई धेरै हेल्प गरिदिनेछ। त्यही भएको भएर हाम्रो यो च्यानललाई पनि एकचोटि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब त्यति भन्दै ल डियर स्टुडेन्ट्स, आजको लागि चाहिँ यति रहेको छ। तपाईँहरूको लागि अब लास्टको लागि चाहिँ मैले के राखिदिएको भन्दाखेरि छोड्नै नहुने कुराहरू यो हो। अब अर्को चाहिँ क्वेसन्सहरू हाम्रो वेबसाइटबाट देखाइदिने नै छौँ। Best of luck BBS first year students. हजुरहरूको लागि यो मोटिभेसन लाइन चाहिँ के दिएको छ भन्दाखेरि your hard work today is foundation of your bright tomorrow. Stay focused, stay confident and give your best. Success is waiting for you. त्यही भएको कारणले गर्दाखेरि डियर स्टुडेन्टहरू पढ्न चाहिँ नछोड्नु होला। हाम्रो धन सम्पत्ति भनेको नै पढाइ हो है, हाम्रो धन सम्पत्ति भनेकै पढाइ हो। त्यही भएको कारणले गर्दाखेरि पढ्न चाहिँ नछोड्नु होला। Believe in yourself, smart study and shine bright. आफूले आफूलाई बिलिभ गर्नु होला। स्टडी गर्दाखेरि अलिकति स्मार्ट तरिकाले पढ्नु होला। सबै पुरै बुक पढ्नु भएन। हामीले यो लेखिदिएको यहाँबाट मात्रै तपाईँले एउटा एउटा गरी पढ्नुभयो भने केही नभए पनि 5 घन्टामा यो सबै सकिन्छ तपाईँहरूको है। एक वर्षको चिज स्मार्ट तरिकाले पढेर 5 आवरमा सकिन्छ भनेपछि राम्रो हो। From the Gajabko Tuition Center, always with you on learning and journey. ल हजुरहरूलाई चाहिँ 2080-79को हाम्रो वेबसाइटमा गएर देखाइदिनेछौँ, ठिक छ डियर स्टुडेन्ट्स। त्यही भएर हजुरहरूले चाहिँ योहरू हामीले देखाएकोहरू चाहिँ सबै मजाले पढेर जानुहोला। अब यो पिडिएफ हजुरहरूलाई चाहिन्छ भने हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। अब डाइरेक्टली रूपमा चाहिँ म तपाईँलाई हाम्रो वेबसाइट लगेर देखाउँछु। ल यो चाहिँ रहेको छ हाम्रो वेबसाइट gajabko sir.xyz, जहाँ चाहिँ तपाईँहरूको लागि फ्युचरमा गएर यही फर्स्ट इयरमा चाहिँ हामीले भर्खर यो वेबसाइट कस्टमाइज गरेको भएर सबै नोटहरू डियर स्टुडेन्ट तपाईँहरूको लागि क्षमा चाहन्छु, फर्स्ट इयरमा हामीले हाल्न सकेनौँ। अब हजुरहरू बिस्तारै चाहिँ फर्स्ट इयर पछि सेकेन्ड इयर पुग्नुहुन्छ हो। सेकेन्ड इयरमा चाहिँ हामीले सबै नोटहरू बिजनेस कम्युनिकेसनदेखि लिएर यो सबै तपाईँहरूलाई प्रोभाइड गरिदिनेछौँ। फर्स्ट इयरमा चाहिँ भर्खर भर्खरै हामीले यो वेबसाइट बनाएको भएर चाहिँ हाम्रो वेबसाइटमा चाहिँ तपाईँहरूले सबै कुराहरू पाउन सक्नुहुन्न र चाहिएको कुराहरू चाहिँ सबै म यहाँ राखिदिने नै छु। तपाईँहरूले भर्खरको नोटहरू डाउनलोड गर्न चाहनुहुन्छ भने यो तलको लिङ्कमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। Which unit should I focus on to ensure I pass the BBS first year examination भनेर भनेको छ। तपाईँहरूले कुन कुन पढ्ने भन्ने कुरा भर्खर मैले देखेको चाहिँ हजुरहरूले यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यो सबै कुराहरू चाहिँ पढ्नुभयो भने हजुरहरू चाहिँ कहीँबाट पनि फेल चाहिँ हुने छैन, राम्रै मार्क्स आउँछ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले यो डाउनलोड गर्न चाहनुहुन्छ भने यसबाट डाउनलोड गर्दा हुन्छ। र हजुरहरूको लागि चाहिँ हामीले 2080 अनि त्यसपछि 79को क्वेसनहरू पनि ल्याइदिएको छौँ। म देखाइहालेँ है त।
यो चाहिँ रहेको छ 2080 को मोडल क्वेसन्स, जहाँ चाहिँ क्वेसन्स कसरी टाइपले आएको छ भन्दाखेरि पहिला फिल इन the blanks भर्ने क्वेसन आएको छ हो। फिल इन the blanks पछि चाहिँ क्वेसन नम्बर 2 मा आएको छ यसरी इन नर्मेटिभ केसहरू आएको छ। यो क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, 5 मार्क्स 5 मार्क्सको गरेर आएको छ। त्यसपछि चाहिँ बिस्तारै चाहिँ क्वेसन्स बढ्दै गएको छ, ग्रुप बीदेखि ग्रुप सी र ग्रुप सीको लास्टमा अन्त्य भएको छ। यो हजुरहरूले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र बिबिएस फर्स्ट इयरमा चाहिँ कसरी पास हुने भन्ने कुराहरू पनि मैले यहाँ हालिदिइ नै दिएको छु, जहाँ चाहिँ तपाईँहरूले मजाले पढेर चाहिँ आफूले राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिँ केही कुराको अनलाइन क्लासहरू चाहिएको छ भने चाहिँ तपाईँहरूले हामीलाई यो नम्बरमा फोन गर्न सक्नुहुन्छ भने अनलाइन अथवा फिजिकल क्लासको लागि चाहिँ हामीलाई यो नम्बरमा फोन गर्दा हुन्छ। त्यसपछि हजुरहरू चाहिँ हाम्रो यो वेबसाइटमा भिजिट गरिसकेपछि हाम्रो फेसबुक र वाट्सएपमा पनि भिजिट गर्नु सक्नुहुन्छ। त्यति भन्दै आजको क्लास यहीँ इन्ड गर्छु, आजको भिडियो यहीँ बन्द गर्दछु। तपाईँहरूको I hope सबैको इक्जाम राम्रो होस्, राम्रै मार्क्स आओस्, कोही पनि फेल नहोस्, राम्रो भन्दा राम्रो बेस्ट अफ बेस्ट दिनु होला। आजैदेखि पढ्नु होला राम्रो तरिकाले, किन भन्दाखेरि तपाईँको इक्जाम नजिकै आइसकेको भएको कारणले गर्दाखेरि अन्त ध्यान नदिनु होला। हामीले भनेको जति चाहिँ सबै पढ्नु होला। यति पढ्नु भइसकेपछि हजुरहरूको 80+ भएन भने त्यसपछि हामीलाई भन्नु होला। यहाँ भएको वर मात्रै क्वेसन आउने हो इक्जाममा, मैले भनेको भनेको मात्रै पढेर गए पनि भयो, त्यो टपिकभित्रबाट चाहिँ पढ्नु पऱ्यो है। फेरि हजुरले चाहिँ के पढ्ला फेरि भन्दाखेरि नाउन एन्ड प्रोनाउन यति कण्ठ गरेर गएर भएन, नाउन एन्ड प्रोनाउनभित्र गएर पढ्नु पर्यो, टेन्सभित्र गएर पढ्नु पर्यो। त्यसरी पढ्नुभयो भने चाहिँ एकदम बेस्ट अफ बेस्ट हुन्छ। सबैजनाको लागि बेस्ट अफ लक आजैदेखि र अहिलेदेखि हामी गजबको ट्युसन सेन्टरबाट प्रे गर्दछौँ, कोही पनि स्टुडेन्ट्स फेल नहोस्, इक्जामको क्वेसन्स राम्रो आओस्, तपाईँहरूले जे जे पढेर जानुभएको छ त्यो क्वेसनहरू इक्जाममा आओस् है त। हस्त धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र हामीलाई फलो पनि गर्नुहोला। हाम्रो फेसबुक पेज रहेको छ गजबको इन्स्टिच्युट भने, इन्स्टाग्राम पेज रहेको छ गजबको tuition centre. Thank you so much dear student. यदि तपाईँहरूलाई यस्तै खालको भिडियो अरू के के को चाहिएको छ भने भन्नुहोला, हामी एकाउन्ट, त्यसपछि हजुरहरूको स्ट्याटिस्टिक्स, सबै बिबिएसको सबै कोर्सको चाहिँ हामी भिडियोहरू बनाइदिनेछौँ है त। Thank you.